दर्शकवृन्द नमस्कार। The timeline च्यानलको नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको यस भिडियोमा हामी तपाईलाई कुशे औंशी अर्थात बुबाको मुख हेर्ने दिनको महत्त्वको बारेमा जानकारी दिनेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। कुशे औंशी अर्थात भाद्र कृष्ण औंशी। कुशे औंशी भन्ने बित्तिकै हामीले बुबाको मुख हेर्ने दिन भनेर सम्झने गर्दछौँ। सनातन हिन्दू धर्म मान्नेहरूले यस दिनमा हरेक वर्ष आफ्ना पितालाई सम्मान गरी मनाउने प्रचलन पौराणिक कालदेखि नै चलिआएको छ। पितृदेवो भव अर्थात् जन्म दिने बाबुलाई देवता समान मान भन्ने धार्मिक मान्यताका आधारमा यस दिन छोराछोरीले पितालाई विशेष सम्मान गर्ने गर्दछन्। हिन्दू धर्मावलम्बीहरूले वैशाख कृष्ण पक्षको औंशी अर्थात् माता तीर्थ औंशीमा आमालाई सम्मान गरी मनाउँछन् भने कुशे औंशीको दिन बाबालाई सम्मान गरी मनाउँछन्। यस दिनमा कुश पनि भित्र्याउने चलन छ। भाद्र महिनाको अमावस्या औंशीलाई कुशे औंशी अनि बुबाको मुख हेर्ने दिन भनिन्छ। नयाँ कुश घरमा भित्र्याउने दिन भएकाले पनि यस दिन पर्ने औंशीको नाम कुशे औंशी रहन गएको हो। कुश भनेको एक प्रकारको घाँस हो। यो झट्ट हेर्दा खर वा सिरु घाँस जस्तै देखिने एक प्रकारको घाँस भए पनि आध्यात्मिक दृष्टिबाट यो पवित्रतम वस्तु मानिन्छ। यो तराई भागमा प्रशस्त मात्रामा पाइन्छ भने पहाडी भागमा अलि कम मात्रामा नै पाइन्छ। कुशलाई देव कार्य, पितृ कार्य लगायत धार्मिक कर्मका लागि अत्यावश्यक मानिन्छ। हिन्दूहरूले कुशलाई भगवान विष्णुको प्रतीकका रूपमा मान्दछन्। कुश राखेमा रक्षा हुन्छ र छोएमा पापमुक्त भइन्छ भन्ने पनि धार्मिक मान्यता छ। त्यसैले कुश हिन्दू धर्मावलम्बीहरूका लागि अति आवश्यक वस्तु पनि हो। कुशे औंशीका दिन यस पवित्र वनस्पति कुशलाई घर घरमा भित्र्याइन्छ। ब्राह्मणहरूद्वारा पूजा गरी छेदन गरेर जजमानहरू कहाँ पुर्याइएको कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास छ। नेपाली समाजमा कुश औंशीको दिन प्रातःकालमा उखेल्नु पर्ने चलन छ। भाद्र कृष्ण औंशीको दिन कुश उखेल्नको लागि प्रातःकालमा स्नानादि नित्यकर्म सकी शुक्ल पक्ष अर्थात् धोती लगाएर विधिपूर्वक पूजा गरी प्रातःकालमा नै अर्थात् बिहानै उखेल्नुपर्छ। कुश उखेल्दा उत्तर या पूर्वतर्फ फर्किएर उखेल्नु पर्ने धार्मिक विश्वास छ। वैदिक ग्रन्थदेखि लिएर पौराणिक ग्रन्थमा समेत कुशको महत्त्वबारे वर्णन गरेको पाइन्छ। नयाँ कुश नभएसम्म कुश प्रयोगमा आउने सबै कर्महरू प्रारम्भ गर्नु हुँदैन भन्ने धार्मिक मान्यता छ। कुशको विशेष प्रकारको औँठी जसलाई पवित्र भनिन्छ त्यो धारण नगरी कुनै पनि धर्म कार्य गरिँदैन। यस दिन काटिएको वा उखेलिएको कुशको मान्यता एक वर्षसम्म रहन्छ। अझ यसमा पनि कुशे औंशी सोमबार पर्यो भने र त्यसै दिन कुश काटियो भने त कुशको महत्त्व एक वर्षबाट 12 वर्षसम्म रहने ठानिन्छ। कुशसँग जोडिएका धेरै धार्मिक कथाहरू पनि छन्। वराह रूपी विष्णुले पृथ्वीको उद्धार गरेपछि यज्ञ बाराहको रूपमा प्रार्थना गर्दा रौँलाई नै कुशको रूपमा मानेको विश्वास छ भने कतै विष्णुले समुद्र मन्थन गर्दा कुशको उत्पत्ति भएको हो भन्ने धारणा पनि रहेको पाइन्छ। यस्तै वृन्दाको श्राप पूरा गर्न भगवान विष्णुले कुशको रूप धारण गर्नुभएको कथा श्री स्वस्थानी व्रत कथा प्रसङ्गमा उल्लेख गरेको पाइन्छ। अर्को प्रसङ्गमा विरन्तिना सहोत्पन्न मन्त्र अनुसार सृष्टिकर्ता ब्रह्माजीका साथसाथै कुशको पनि उत्पत्ति भयो भन्ने मान्यता छ। पूर्वीय दर्शनमा भने कुशको धार्मिक लगायत अन्य महत्त्वहरू अथर्ववेद, भागवत गीता, विष्णु पुराण, गरुड पुराण आदिमा वर्णित छ। यसबाहेक तात्विक रूपमा पनि कुशको महत्त्व कम आकलन गर्ने खालको छैन। यो काट्दा पनि अठिलो भइरहने, टुक्रा नहुने, विभिन्न रोगको उपचारमा कामयाबी हुने, विकिरण र खराब कण अनि क्ष किरणहरूलाई समेत शोषण गर्ने यसका केही सामान्य दृष्टान्तहरू छन्। साथै यसलाई घरमा राख्दा चट्याङ नलाग्ने पनि जनविश्वास छ। एउटा वैज्ञानिक प्रयोगका क्रममा एक मुठी कुशलाई विकिरणहरू माझमा राख्दा कुशले सम्पूर्ण विकिरणहरूलाई आफूबाट परिवर्तित गरेको पाइएको छ। यस प्रकारले सनातन संस्कारमा कुशको सदा सर्वदा प्रयोगले प्राचीन विज्ञानको अभिलेख र प्रभावकारी व्यवहारिक जीवनशैली प्रस्तुत गरेको छ। त्यस्तै दाहिने हातको औँलामा कुशलाई औँठीको रूपमा प्रयोग गर्दा वातावरणमा भएका गलत तरङ्ग र विकिरणहरूलाई निस्तेज गर्ने विश्वास र विज्ञानतः प्रमाणित सिद्धान्तहरूले स्पष्ट पार्छन्। कुशको टुप्पोमा फोनेटिक भाइब्रेसन सुचालन गर्ने क्षमता भएको वैज्ञानिकले बताएका छन्। यसले विभिन्न उपकरणबाट आउने हानिकारक विकिरणलाई नाश गर्ने क्षमता राख्छ। कुशबाट उत्पन्न हुने चुम्बकीय प्रभावले रक्त सञ्चारलाई समेत सहज बनाइदिने वैज्ञानिक अनुसन्धानले पत्ता लगाएको छ। ढोकामाथि सिउरिएको कुशले कोठाको वातावरणलाई स्वच्छ बनाउने अनुसन्धानबाट खुलेको छ। मानिसको जन्मदेखि मृत्युसम्मका विभिन्न धार्मिक कर्महरूमा कुश नभई नहुने कुरा हो। कुश धार्मिक रूपमा मात्र नभई वैज्ञानिक रूपमा पनि मानव जीवनका लागि अति उपयोगी वनस्पति मानिन्छ। अब कुरा गरौँ पिताजी अर्थात् बुबाको मुख हेर्ने पर्वको। यस दिनमा पिताप्रति आदर सम्मानका साथ मिठो खाना तथा राम्रो लगाउन दिने प्रचलन छ। यस दिन आफ्ना छोराछोरी आफ्ना बाबुको मुख हेर्न विभिन्न फलफूल, मिठाई र कपडा लिएर आउँछन्। विवाह भएर गएका छोरी पनि आफ्नो बुबाको मुख हेर्न आफ्नो माइत घर जाने गर्दछन्। बुबा सबैका आदर्शका पात्र हुन्। बुबाको मुख हेर्ने दिन पर्ने कुशे औँसीलाई पितृ औँसी पनि भन्ने गरिन्छ। पिता गुमाएकाहरूले भने उपत्यकाको उत्तर पूर्वी भेगस्थित गोकर्णेश्वरमा गई तर्पण, सिधादान र श्राद्ध गर्ने परम्परा छ। त्यस्तै बेत्रावती, उत्तरगया लगायत पवित्र स्थलहरूमा आजकै दिन पितृप्रति सम्मानका साथ श्राद्ध गर्ने गरिन्छ। यसो गरेमा पितृ ऋणबाट मुक्त भइने शास्त्रीय मान्यता पनि छ। शास्त्रीय मान्यता अनुसार हरेक मानव जन्मिसकेपछि तीन ऋणबाट युक्त हुन्छ रे। त्यसमध्ये पितृ ऋण पनि एक महत्त्वपूर्ण ऋण हो, जुन संस्कारको आधारमा विभाजित हरेक व्यक्तिका चार आश्रमहरूमध्ये गृहस्थ आश्रमसँग अत्यन्तै निकटको सम्बन्ध राख्दछ। तसर्थ एक कुशल र अनुशासित सन्तानले आफ्नो पितृको ऋणबाट मुक्ति हुने कुरासँग पनि कुशे औँसीलाई जोडिएको पाइन्छ। पारिवारिक आत्मीयता र स्नेह सम्बन्धलाई प्रगाढ बनाई आफ्नो जन्मदाताको सम्मान गर्न सिकाउने यस पर्वले हाम्रो सांस्कृतिक गौरवमय धार्मिक एवं पैतृक परम्परालाई सुदृढ बनाउन ठूलो योगदान पुर्याएको हुन्छ। पितृदेवो भव भन्ने धार्मिक मान्यता अनुरूप यस दिन छोराछोरीहरूले आफ्नो बाबुलाई श्रद्धापूर्वक रुचि अनुसारको खाना खुवाई आशीर्वाद प्राप्त गरेमा सुख पनि मिल्छ। यस दिन थोरै दान गरे पनि हजारौं गुणा बढी फल पाइने भएकाले पुण्य पर्व पनि मानिन्छ। कुनै पनि बच्चाको जीवनमा उसको माता पिताको स्थान कसैले पनि लिन सक्दैन। हामी सबैको पहिलो मित्र, पहिलो अध्यापक र एकमात्र संरक्षक सिर्फ माता पिता नै हुनुहुन्छ। जहाँ आमा आफ्नो माया ममताले दुनियाँको हर खुसीहरू दिने कोसिस गर्दछिन् भने पिताले प्रेमले कम तर हप्की दप्कीले ज्यादा सम्झाउने गरे पनि उनको कठोरतामा स्नेह, प्रेम र सहानुभूतिको भाव लुकेको हुन्छ। पिताले गाली त सबैको सामुन्ने गरिदिन्छन्, तर प्रेम र स्नेह भने एक्लैमा गर्न जान्दछन्। त्यति मात्र होइन, हरेक पितामा छोराछोरीका ससाना आवश्यकताहरूलाई पूरा गर्नका लागि आफ्ना ठूला ठूला आवश्यकताहरूलाई पनि बलिदान दिन सक्ने क्षमता हुन्छ। यिनै भगवान रूपी पिताहरूको सम्झना गर्दै कुशे औँसीको दिन पर्न गएको बुबाको मुख हेर्ने दिनको सम्पूर्णलाई हाम्रो तर्फबाट समेत धेरै धेरै शुभकामना। दर्शकवृन्द, यो थियो कुशे औंशी अर्थात् बुबाको मुख हेर्ने दिनको महत्त्वका बारेमा बनाइएको जानकारीमूलक भिडियो। यो भिडियो तपाईलाई कस्तो लाग्यो?
पक्कै पनि जानकारीमूलक नै लाग्यो होला। यस्तै जानकारीमूलक तथा रोचक भिडियोहरूका लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनमा दबाउन नबिर्सिनुहोला। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।